नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको एकदमै राम्रो कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरिसकेको छ। यो कुन कम्पनी हो र कति किता बराबरको आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्दैछ र यो कम्पनीको आइपिओमा हामीले कति रुपियाँ लगानी गर्न सकिनेछ, यसैगरी यो कम्पनीको आइपिओबाट हामीले कति जति नाफा कमाउन सकिनेछ, अर्थात् कम्पनीले सर्वसाधारणका लागि बिक्री गरेको आइपिओ चाहिँ कतिजना आवेदकले हात पार्नेछन् जस्ता जानकारी चाहिँ आजको यस भिडियोमा दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। मलाई तपाईहरुले टिकटकमा यसैगरी भाइबरबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर जोडिन पनि नबिर्सनुहोला। साथीहरू, भिडियो सुरु गरौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको सागर डिस्टिलरी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि धितोपत्र बोर्डबाट 2082 साल 4 महिना 12 गते आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेको छ र अहिले दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। सागर डिस्टिलरी कम्पनी लिमिटेडको नेप्सेमा सूचीकृत हुने कुल सेयर भनेको 72,60,000 किता रहेको छ साथीहरू, जसमा 80%ले हुन आउने 58,08,000 किता चाहिँ प्रमोटर सेयर रहेको छ भने पब्लिकहरूका लागि कम्पनीले 20%ले हुन आउने 14,52,000 किता चाहिँ सेयर छुट्याएको छ। र प्रमोटर सेयर यसै गरी चाहिँ कम्पनीले कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको सेयरको आगामी 3 वर्षसम्मको लकिङ पिरियड हुनेछ र 3 वर्षसम्म कारोबारमा आउने छैन। म्युचुअल फन्ड्सका लागि छुट्याएको सेयरको आगामी 6 महिनासम्मको चाहिँ लकिङ पिरियड हुन्छ भने 6 महिनासम्म कारोबारमा आउने छैन। अहिले तत्काल यस कम्पनीको आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न भएर नेप्सेमा सूचीकृत भए पश्चात कारोबारमा नआउने सेयर भनेको 59,24,160 किता सेयर रहेको छ भने तत्काल कारोबारमा आउने सेयर चाहिँ 13,35,840 किता रहेको छ। आम सर्वसाधारणका लागि यो कम्पनीले भदौको 25 गतेदेखि भदौको 29 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको। यो कम्पनीको नेप्सेमा लिस्टिङ्स भएर चाहिँ कारोबार हुने कुल सेयर 13,35,840 किता रहेको छ भने वैदेशिक रोजगारका लागि कम्पनीले 1,45,200 किता बराबरको चाहिँ आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेको छ। आम सर्वसाधारणका लागि भदौको 25 गतेदेखि 29 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले भर्न मिल्ने गरी 11,90,640 किता बराबरको चाहिँ आइपिओ बिक्री यस कम्पनीले खुल्ला गर्ने भएको। यो कम्पनीले बिक्री गर्न लागेको आइपिओ चाहिँ जति जतिजना आवेदकहरूले आवेदन दिए पनि 10-10 किताका दरले नै बाँडफाँड हुने हुँदा कम्पनीको 1,19,064 जना आवेदकहरूले मात्र 10-10 किताका दरले आइपिओ हात पार्नेछन् भने यस कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिने अन्य आवेदकको भने कम्पनीको आइपिओबाट हात खाली नै जाने देखिन्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको यो कम्पनीको आइपिओ बिक्री गर्दाखेरि प्रकाशन गरेको रिपोर्टको आधारमा नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 106 रुपियाँ 52 पैसा रहेको छ। कम्पनीको इपिएस भने -3.11मा रहेको छ र यो कम्पनीले चाहिँ नेप्सेमा लिस्टिङ्स भएर कारोबार गर्ने ओपनिङ रेन्ज भने 106 रुपियाँ 52 पैसादेखि लिएर 319 रुपियाँ 56 पैसासम्मको अधिकतम ओपनिङ मूल्यमा चाहिँ पहिलो कारोबार स्टार्ट गर्ने देखिन्छ। कम्पनीको अफिस भनेको चाहिँ नवलपरासी जिल्लामा रहेको छ र कम्पनीले आइपिओ बिक्री गर्नको लागि आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल्स लिमिटेडलाई नियुक्ति गरेको छ र यो कम्पनी चाहिँ नेप्सेमा लिस्टिङ्स भएर कारोबार गर्ने कम्पनीहरूमा अल्ट्रा लो क्याप कम्पनीबाट चाहिँ रिप्रेजेन्ट गर्न लागिरहेको छ भने आइपिओ बिक्री गर्दा कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङ भने इक्रा एनपिआइआर बी प्लस रहेको छ। यस कम्पनीको आइपिओ भर्ने समय सकिसकेर कम्पनीले आइपिओ बाँडफाँड पश्चात चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार स्टार्ट गरेदेखि कति कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ, अर्थात् यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले कति जति नाफा कमाउँछन् भनेर एउटा हामीले प्राइस रेन्ज फोरकास्ट गरेका छौँ। साथीहरू, यो कम्पनीको सेयर चाहिँ नेप्सेमा कारोबार स्टार्ट भएदेखि 16देखि 22 कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना रहन्छ। कम्पनी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको भएको कारणले गर्दा र यस कम्पनीले चाहिँ एचडिएल अर्थात् हिमालयन डिस्टिलरी जस्तै राम्रो पर्फर्मेन्स गर्ने भएको कारणले कम्पनीको सेयर चाहिँ 18,000देखि 20,000सम्म पुगेर सप्लाई हुने सम्भावना रहेको छ। यो कम्पनीको आइपिओ भर्न नछुटाउनु होला। तपाईँलाई यस कम्पनीको आइपिओ परोस्, बेस्ट अफ लक साथीहरू। यस कम्पनीको आइपिओबाट हामीले कति नाफा कमाउन सकिन्छ, कम्पनीले बिक्री खुल्ला गरेको आइपिओ कतिजना आवेदकहरूले हात पार्नेछन् जस्ता जानकारी तपाईँहरूलाई दिइसकेको छु। कम्पनीको कुल सेयरमध्ये कति किता सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएपछि तत्काल कारोबारमा आउने, ट्रेडिङ गर्न मिल्ने या फ्लोटिङ टाइप अफ सेयर रहेको छ जस्ता सम्पूर्ण इन्फर्मेसन दिइसकेको छु। यो भिडियो हेरेर तपाईँलाई कम्पनीको सेयरमा चाहिँ कति माथि पुगेपछि सप्लाई आउनेछ र कति नाफा कमाउन सकिनेछ, कति किता एप्लाई गर्ने, कति रुपियाँ लगानी गर्ने जस्ता सम्पूर्ण इन्फर्मेसन प्राप्त भयो होला। यो कम्पनीको आइपिओ हामीले न्यूनतम 10 किता भर्दा 1000 रुपियाँ लगानी गर्नुपर्ने छ भने चाहिँ यो कम्पनीबाट चाहिँ हामीले 18देखि 22 हजारसम्मको रिटर्न प्राप्त गर्न सकिन्छ। र आइपिओ बेचेर तपाईँले सप्लाई आएको दिन एक्जिट गर्नुभयो भने 18,000को आसपास चाहिँ नाफा कमाउन सक्नुहुने छ। साथीहरू, आइपिओ हात पार्नुहोला। आइपिओ चाहिँ एप्लाई गर्ने एकदमै सजिलो तरिका छ। मेरो सेयरबाट तपाईँले सजिलैसँग आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। जो जो नयाँ साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र आइपिओ एप्लाई गर्न जान्नुभएको छैन भने माथि आई बटनमा मैले आइपिओ कसरी एप्लाई गर्ने भन्ने सम्बन्धीको भिडियो राखिदिएको छु, त्यो हेरेर सजिलैसँगले एप्लाई गर्नुहोला। तपाईँले आफूसँग भएको आइपिओ चाहिँ बेच्न सक्नुभएको छैन र ब्रोकर एकाउन्ट छैन भने ब्रोकर एकाउन्ट कसरी बनाउने भन्ने सम्बन्धीको भिडियो पनि माथि आई बटनमा राखिदिएको छु। त्यो भिडियो हेरेर आफैले आफ्नो ब्रोकर एकाउन्ट सजिलैसँग बनाउन सक्नुहुनेछ। र सेयर कसरी बेच्ने, कसरी किन्ने, पेमेन्ट कसरी सेटलमेन्ट गर्ने जस्ता सेयर मार्केट सम्बन्धी सम्पूर्ण इन्फर्मेसन चाहिँ यस युट्युब च्यानलमा प्राप्त हुने हुँदा सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। आजको भिडियोमा यति नै। Best of luck, have a nice day, शुभ दिन, धन्यवाद।